यिनीहरूले त के हो भने बेच्न बेर लाउँदैनन्, भोलि मेरो पार्टीमा भयो भयो, भएन भने हान्दैन भन्न बेर लाउँदैनन्। डोजरले पेले झैँ पेलेर प्रजातन्त्र प्राप्ति भएपछि त यसो हुन्छ उसो हुन्छ भनेर सबैजना त्यसको पछाडि लाग्थ्यौँ, आखिर त्यो त भएन। लोकतन्त्र प्राप्ति भएपछि त लोकतन्त्र भनेको त सबैका लागि हो। पुरानो राज्य सत्ताले राजाले यसो गर्यो, अरबौँ सब पैसा खायो दुनियाँभर भन्थे, आखिर अहिले त्यो राजाको भन्दा बढ त खाइरहेछन् नि त। हामीलाई पेलाइ नै पुगेको छैन अझै, साँच्चै भन्ने हो भने दण्डित दण्ड गर्नै पुगेका छैन नेपालीहरूलाई।
नेपालीहरू अझै दण्डित भएर पुगेको छैन
किनभने कसैले कानुनको पालना पनि गर्दैन। एउटा ट्राफिक बसेर चाहिँ सडकमा बसेर यसो गर उसो गर, त्यो बत्तीलाई हेर, यहाँ गर त्यहाँ गर भनेर भनिरहन्छ। कतिखेर त्यसको आँखा छलेर कता कुदाउँ भन्ने चाहिँ नागरिकको छ।
नागरिकलाई छ।
कार्यालयमा जान्छ र चाहिँ अब घुस कसले घुस खान्छ र मेरो काम छिटो गरौँ भनेर उद्दाउ हेरिरहन्छ। कर्मचारीहरूले कसले मलाई अलिकति देला र म पनि घर जग्गा जोडौँला भनेर हेरिरहन्छन्। कुनै क्षेत्रको कुनै नागरिक पनि शुद्ध भावनाको छैन। अनि त्यो शुद्ध भावनाको चाहिँ कहिले हुने त अब यो देश?
दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। बस्नेतजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब एउटा प्रश्न चिन्ह खडा भएको छ र एउटा प्रश्न उठेको छ, रवि लामिछानेले सांसद पद के गर्ने, पार्टीको सभापति के गर्ने, अनुसन्धानको क्रममा मुद्दा दायर भएर अगाडि बढिरहँदाखेरि के गर्ने? हुन त अदालतमा विचाराधीन रहेका विषयहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्नु आवश्यक कुरा त होइन, कानुनी कुरा हो। तर पनि उनी चर्चित व्यक्ति र राज्यको एउटा जिम्मेवार पदमा बसिसकेको व्यक्ति भएका कारणले हामीले यो चर्चा गर्नु पर्ने भएको छ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ, उनले अब यसरी मुद्दा दायर भएर मुद्दा अगाडि बढिरहँदाखेरि, बहस अगाडि बढिरहँदाखेरि उनले सांसद पद छोड्नुपर्छ या पर्दैन, गम्भीर प्रश्न हो। पार्टीको सभापति रहिरहने या नरहने, कसैलाई कार्यभार दिने अर्को एउटा गम्भीर प्रश्न हो। यहाँले कसरी हेर्नुभएको छ?
यो वास्तवमा पुरानो इतिहास हेर्दाखेरि र संसदले गरेको निर्णयलाई र उनलाई लागेको अभियोग यी सबै कुरालाई समायोजन गरेर हेर्ने हो भने उनी आफैले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो। किनभने जब उनलाई दोष लागिसकेपछि र उनी कठघरामा बसिसकेपछि, कठघरामा बसेको व्यक्ति भोलि दोषी होस् या निर्दोष होस्, कठघरामा उभिसकेपछि आजसम्मको इतिहासमा सबैले कतिपयले राजीनामा दिएका छन् त कतिपयले उहाँको छोडेका छन्, आफ्नो पद छोडेका छन्। दोष प्रमाणित भइसकेपछि त अनिवार्य छोड्नै पर्छ, कानुनले नै भोलि छोडाइहाल्छ, कानुन सम्मतै भइहाल्यो।
त्यो कानुन सम्मतै भइहाल्यो।
तर दोष प्रमाणित नहुँदैखेरि पनि मलाई दोष लागेको छ, मेरो ठाउँमा उहाँहरूले काम गर भनेर पार्टीले पनि निर्णय गरेर उहाँको पदलाई चाहिँ हामीले अहिले निलम्बन गरेका छौँ भन्न गर्नु पर्थ्यो, पार्टीले गरेन। खालि पार्टीले त के गर्यो भने निर्दोष प्रतिशोध साध्यो, सरकारले प्रतिशोध साध्यो भनेर मात्रै उहाँहरूलाई चाहिँ बुरुक बुरुक उफार्ने काम गरियो। यो देश कानुनी हो, राज्य हो, कानुनको पालना सबैले सबै ठाउँबाट गर्नुपर्छ। यदि कानुनको पालना नगर्ने हो भने शक्ति सिद्धान्त झैँ मान्छे एक आपसमा डङडङ्गी लडिराखेका थिए र हिजो पनि लडेका हुन् र आज पनि लडेका हुन्। शक्तिको आधारमा राज्य सत्ता परिवर्तन गर्ने गरी जाने शक्ति एउटा भयो। अब उल्लङ्घन गरेर यसलाई चाहिँ यसै गरी चाहिँ टार्दै जान्छु, यसै गरी मिच्दै जान्छु भन्ने एक ठाउँ हो। अब रवि लामिछानेले कुन ढङ्गले हेरेका छन् आफूलाई? उनी हिजो पत्रकार हुँदाखेरि धेरै कुराहरू भन्थे, कानुनीका कुराहरू गर्थे, सबैलाई न्याय दिने कुरा गर्थे, सबैको असल नागरिकको परिभाषा दिन्थे। तर आज उनी त्यो कठघरामा बस्दाखेरि किन मलाई लागेको दोष नमेटिउन्जेलसम्म मैले चाहिँ पद लिनुहुन्न भनेर किन भन्दैनन्? प्रश्न त्यो हो, भन्नुपर्ने हो यदि कानुनी राज्य हो भने। उनले धेरै कुरा भनेका थिए हिजो, राज्यले को सम्पत्ति दोहन गर्नु हुँदैन, कसैलाई पनि एक पैसा ठग्नु हुँदैन, म दुनियाँ धेरै मान्छेहरूको उद्धार गर्थे उनी। तर आज उनीलाई लागेको दोषको बारेमा घुमाउरो तरिकाले
कुनै बेला त रवि लामिछाने जीवित भगवानकै स्वरूपको रूपमा नेपालीले चित्रित गरेको हो नि त।
थिए, एकदम हो। तर भगवानको रूपमा चित्रित गरिरहँदाखेरि के हो भने उनले गरेका कर्तुतहरू त्यतिखेर देखिँदैनथे, उनलाई भगवान मान्थे। मैले मेरो गरेका कर्तुतहरू मैले देखिनँ र जनताका छेउमा आदर्शका कुरा ठुल्ठुला कुरा गरेँ भने म पनि चर्चित हुन्छु। तर जब भित्री कुरा गुप्त कुराहरू खुल्छन्, भित्रका गुप्त कुराहरू खोलिसकेर उसको करतुत थाहा पाइसकेपछि त्यो आफै पतन भएर जान्छ। जोसुकै होस्, चाहे म हुँ, चाहे रवि लामिछाने, चाहे दुर्गा प्रसाई, उसको भित्री यथार्थ के छ त? शुद्ध भावनाले गरेको छ भने त्यसलाई कुनै ठाउँले छुँदैन। तर आफ्नो कर्तुतहरू लुकाएर जनता समक्ष धेरै दृष्टान्त
देखियो नि त, दृष्टान्त त दुर्गा प्रसाई छन्, यदि निर्दोष छन् भने त अदालतले पनि छाड्नु भनेर भनिदिँदो रहेछ त,
प्रष्ट भनिदिँदो रहेछ। आखिरी दुर्गा प्रसाईको त निर्दोष, त दुर्गा प्रसाईलाई त निर्दोष साबित गर्यो र उनले पनि भने म पनि अब राजनीतिमा आएँ भनेर।
प्रमाण त अगाडि छ।
हो, शुद्ध भावनाले राजनीतिमा आउन दुर्गा प्रसाईको पछाडि पनि कैयन नागरिकहरू लाखौँ मान्छे उत्रिन्छन्। भोलि उनले भने जस्तै सत्ता परिवर्तन हुन सक्छ, नहुने कुरा होइन। किनभने थोरै मान्छेले मात्रै थालेको जनयुद्ध त्यो ठाउँमा पुगेर राज्य सत्ताका सम्पूर्ण राजनैतिक दलहरूलाई त्यो ठाउँमा पुर्याएर गणतन्त्रको स्थापित गर्ने पार्टी त माओवादी नै भयो नि त। किनभने दाबी अहिले पनि दाबी लोकतन्त्रको दाबी त उनीहरूले गरे हो नि त। काङ्ग्रेस एमाले त लोकतन्त्रको दाबी गरे होइन, उनीहरूले त प्रजातन्त्रै डेमोक्रेसी छँदै थियो, उनीहरूले त त्यही 47को संविधानलाई स्वीकार गरेका थिए। अब त्यो राज्य सत्तालाई डगमगाउने गरी चाहिँ उसले आन्दोलन गरेपछि अब यो आन्दोलनका अगाडि हामी पनि सक्नेवाला छैनौँ है भनेर उसँग सहमत गरेर लोकतन्त्र ल्याएको न हो। त्यस्तै अब दुर्गा प्रसाईले पनि आफ्नो निर्दोषपना चाहिँ त्यहाँ देखाइसकेर राजनीतिमा आएर भोलि शुद्ध ढङ्गले गरे भने त्यो पनि माथि नपुग्ला भन्न सकिँदैन। त्यसैले गर्दा राज्य सत्तासँग लडाइँ गर्दा सधैँभरि निर्दोष हुनुपर्छ। निर्दोष भइसकेपछि एक दिन एक दिन प्रमाणित भइहाल्छ नि।
प्रसाई स्वयंले पनि नीतिगत रूपमा ब्याङ्कसँग लिएका ऋणहरूका कुराहरू छन्, ती कुराहरू छन्, ती पनि नीतिगत रूपमा तिर्दै जाउन्, प्रक्रियागत रूपमा जसरी उनले तिर्ने भन्ने नियम अनुसार व्यवस्था गरिएको छ त्यो पनि तिर्दै जाउन्।
प्रसाई सबै छन्, तिर्दै जाउँ।
उनी माथि लागेका विभिन्न लालचनाहरू, कतिपय मुद्दाहरू किनारा लागेको छैन, ती किनाराहरू लाग्यो भने त उनी पनि त निष्कलङ्क निक्लिन्छन्।
निष्कलङ्क हुन्छन्। त उनले एउटा कुरा के हो भने सुरुदेखि नै भन्दै आएका थिए, मैले मेडिकल व्यवसायी भएर कैयन विद्यार्थीहरू देश छोडेर बाहिर पढ्न गइरहेको अवस्थामा म चाहिँ देशभित्रै सञ्चालन गर्छु है भनेर उनले थालेको अभियानलाई सरकारले बार त लगाएको हो नि त। किन बार लगायो त भन्दा ऊ राजनीतिक तवरले चाहिँ अब राजनीतिभन्दा पनि यो ठुलो कुटनीति हो भन्ने बुझ्यो। त्यसैले भोलि दुर्गा प्रसाईको चर्चा परिचर्चा हुँदै जाँदा त त्यहाँका अरूलाई त सह्य भएन। सह्य नहुँदाखेरि उसलाई चाहिँ नाना किसिमका लान्छना लगाइयो। त्यो लान्छनाका विरुद्ध उसले पनि सरकारलाई लगाएको लान्छना चाहिँ लगाउँदै गयो। त्यत्र त्यत्र लान्छना लगाउँदा खै सरकारबाट पनि निर्दोष भएर आयो नि त। त्यसैले दुर्गा प्रसाईको र रवि लामिछानेको फरक केस हो। रवि लामिछाने अहिलेसम्म ऊ भएका छैनन्, निर्दोष साबित भएका छैनन्, कठघरामै छन्। फेरि एक ठाउँ मात्रै नभएर उनको धेरै ठाउँमा उनको चाहिँ देखियो, दोष देखियो। अहिले प्रमाणित होला नहोला आफ्नो ठाउँमा छ, उनको धेरै ठाउँमा दोष देखियो। त्यसैले गर्दाखेरि रवि लामिछानेले जति समय उनले पत्रकारिता गर्दा यथार्थ भन्थे, राजनीतिमा आउँदाखेरि त्यो कुरा देखिएन। र अब बिस्तारै बिस्तारै रवि लामिछानेको एक पछि अर्को, अर्को पछि अर्को क्रमिक रूपमा उहाँले बोलेका कुराहरूको अवस्था घट्दो अवस्था हो, बढ्दो अवस्था होइन।
भनेको अर्थ उहाँको लोकप्रियता पनि घट्ने क्रममै छ।
लोकप्रियता घट्दै गएको अवस्था हो, बढ्दै गएको अवस्था होइन। र हामीले पनि के आशा गरेका थियौँ भने राजनीतिक दलहरूमा यो पुरानो ज्येष्ठ नागरिकहरूले जति पनि राज्य चलाइराखेका छन्, यी ज्येष्ठ नागरिकहरू सबै सर्लक्कै झर्नुपर्छ र अब रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ सत्तामा पुग्नुपर्छ भन्ने अपेक्षा हामीले नगरेका होइन। र नेपाली प्रत्येक
हिजो साथ र समर्थन दिनेहरू त तपाईँहरू नै हो।
हामी नै हो। र त्यो साथ समर्थनको पछाडि अब ऊ शुद्ध व्यक्ति छ भनेर हामीले आकलन गरेका थियौँ, तर भित्रभित्रै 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 एउटा फर्सीको संज्ञा दिन सकिन्छ। फर्सीको संज्ञा हो कि हो कि जस्तो अहिले छ, तर नहुन पनि सक्ला। हाम्रो अपेक्षा चाहिँ नहोस्, रवि लामिछाने अझै चर्चामा जाउन् र उनले अझै देशमा उनले सोचेका गरेका कुराहरू माथिल्लो स्टेपसम्म पुगोस् र उनीलाई हामी राजनीतिक सफल व्यक्तिको रूपमा देख्न पाऊँ। तर व्यवहारले त्यस्तो देखिँदैन। व्यवहारले त्यहाँनिर उहाँको व्यवहार
कतै हामीले कृत्रिम साधुलाई यज्ञकुण्डमा हवनका लागि त बसालेनौँ भन्ने प्रश्न हो क्या नेपाली नागरिकहरूको।
राइट। यदि त्यस्तो भयो भने योभन्दा ठुलो विडम्बना अरू अन्यहरू हुँदैन। हामीले अपेक्षा के गरेका थियौँ भने हिजो कैयन पत्रकार हुँदाखेरि उनको छवि कहाँ थियो र विश्वमा नयाँ रेकर्ड कायम गर्ने मान्छे पनि उहाँ हो र त्यत्रो धेरै क्षमतावान मान्छे छ भनेर आशा गरेको ठाउँमा त्यो क्षमताका पछाडि करतुत पनि त्यत्रै ठुलो क्षमता रहेछ भन्ने अहिले लाग्दैछ नेपाली जनताहरूलाई। र त्यस्तो नहोस्, भोलि अदालतले सफाइ दियोस् उनलाई पनि हामी त्यो अपेक्षा गर्छौँ। तर दोष स्वाभाविक सफाइ दिन्छ।
निर्दोष भएको खण्डमा त स्वाभाविक रूपमा अदालतले सफाइ दिन्छ, न्यायालयमाथिको विश्वासको कुरा हो,
अब यदि अदालतबाट दोषी प्रमाणित भयो भने मलाई लाग्छ रासोपाको जम्मा जम्मी त्यति मात्रै हो, त्योभन्दा अगाडि जाँदैन।
खरे हो।
खरे खरे टोटल्ली खरे।
यो रासोपाका अन्य नेताहरूले बुझेका छैनन्। त्यहाँ विद्वान कहलिएका, पढे लेखेका भनेका, देश विदेश देखेका, जानेका, बुझेका भनिएका नेताहरू पनि छन् नि। उनीहरूले बुझेका छैनन् होला यो कुरालाई, यो घटनालाई, यो परिघटनालाई। उनी एकपटक उनी प्रहरी हिरासतमा भइरहेका व्यक्तिलाई उनीहरू बाहिर बसेर एउटा जिम्मेवार सांसदले, जिम्मेवार नेताले, उहाँ बाँचुन्जेल पार्टीको सभापति हो, उहाँले राजीनामा पनि दिनुहुन्न भनेर हिरासतभित्र बसेर पार्टीको बैठक सञ्चालन गर्ने
अब यो त यसो नि
भिन्नता के देखियो त अन्यमा? शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, जति पनि नाम लिएँ मैले, लगायत अन्य नाम लिएर सम्भव छैन नेपालका नेताहरूको, लगायत अन्य उहाँहरूमा र रविजीमा भिन्नता चाहिँ के देखियो त त्यसो भए भन्ने एउटा प्रश्न छ।
छैन।
उहाँले के नैतिक चरित्र जस्तो
भिन्नता त के, नैतिक चरित्रमा भिन्नता त के हो भने रवि लामिछानेलाई जे सोचेका थियौँ यथार्थ नभइसकेपछि अब राजनैतिक दलका नेताहरूमा केपी ओली, शेरबहादुर देउपा लगायतका, प्रचण्ड लगायतका मान्छेलाई अदालतले दोष प्रमाणित गरेका छैन। अहिले कसले के के भन्यो आफ्नो ठाउँमा छ, आरोपहरू त कैयन सरकारमा बसेपछि, कुर्सीमा बसेपछि आरोप, प्रतिस्पर्धी दल हुन्छन्, आरोप भन्ने ठुलो कुरा होइन, प्रमाणित हुनु चाहिँ ठुलो कुरा हो।
आरोपहरू त आफ्नो ठाउँमा रहे, अझै प्रतिस्पर्धी दलहरू हुन्छन्,
त्यसैले उनीहरूलाई अहिलेसम्म आरोप प्रमाणित भएको छैन। तर रवि लामिछाने कठघरामा उभिराखेका छन्, उनीहरू त कठघरामा त उभिएका छैनन् नि, उहाँहरूलाई त आरोप मात्रै हो नि त। सरकारमा बस्दाखेरि कति कुराहरूलाई समन्वय गर्न सकिन्छ र कति कुरालाई समन्वय गर्न सकिँदैन। यो जमाना भनेको अहिले हाम्रो देश भनेको सङ्क्रमणको अवस्थामा छ। यथार्थ के हो, हिजोदेखि गर्दै आएका मान्छे र अब गर्न चाहने मान्छेको बिचमा दूरी धेरै फरक भइसकेको छ। नयाँ जेनेरेसनले यो कुरा पुराना कुराहरू मात्रै, यिनीहरू यी पुराना मान्छे काम लाग्दैनन्, काम नलाग्ने कित्तामा छन् भनेर नयाँ जेनेरेसनले नयाँ नयाँ पार्टीहरूलाई चाहिँ नयाँ नयाँ युवाहरूलाई छान्दै जान्छ। तर पुराना राजनीतिक दलहरूमा के लिप्सा रह्यो भने सत्ता लिप्सा त रह्यो नि त उनीहरूसँग पनि, वृद्ध अवस्था हुन्जेलसम्म पद नछोड्ने अनि युवा जगतले भनेको कुरालाई उपेक्षा गर्ने, हामी यत्रो वर्ष जेल बस्यौँ, यत्रो वर्ष यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ, सधैँभरि त्यसो भनेर मात्रै राज्य सत्ता चल्नुहुन्न। नयाँ जेनेरेसन, नयाँ वैज्ञानिक कार्यनीति, नयाँ ढङ्गले चाहिँ अगाडि बढ्ने, प्रत्येक गाउँ गाउँमा यो सञ्चारका कुराहरू कति, त्यस पछाडि उद्योग कल कारखाना कति, त्यस पछाडिको स्टेप बाई स्टेप जानु पर्यो नि। स्टेप बाई स्टेप नजाने, इतिहासलाई मात्रै पर्खेर पद खाइरहने प्रवृत्ति पुराना राजनीतिक दलहरूको पनि खराब हो। त्यही खराबलाई चाहिँ म्याच गर्दै रवि लामिछाने अगाडि पुगेका र हामी सबैले साथ दिएका, रवि लामिछाने पनि भ्वाङ भ्वाङभित्र पसेर निस्कनै नसक्ने, निस्की निस्की त हामी भन्छौँ तर अब उनी निस्किन सकिरहेका छैनन्। त्यसैले आशा गरेको मान्छे त्यस्तो हुँदा हाम्रो लागि ठुलो विडम्बना हो।
नेपालीले कहिलेसम्म परीक्षण गरिरहने भन्ने भयो कि एउटा मूल विषय।
यो सधैँ
विगतदेखि वर्तमानसम्म हेर्ने हो भने, राणा र राजाहरूदेखि पनि हेर्दै आउने हो भने अहिलेसम्म आइपुग्दाखेरि राणाबाट दिक्क भएका नेपालीले काङ्ग्रेस रोजे, काङ्ग्रेसबाट दिक्क भएका नेपालीले एमाले रोजे, एमालेबाट दिक्क भएका नेपालीले फेरि माओवादी रोजे, एमाले र काङ्ग्रेसबाट दिक्क भएर एमाले, काङ्ग्रेस र माओवादीबाट दिक्क भएकाहरूले फेरि रासोपा रोजे। राप्रपाको त फेरि धारै पाटै फरक छ, पाटै फरक छ। रासोपा रोजे, अब फेरि रासोपा रोजेका नेपालीहरूले अब कसलाई रोज्ने, अहिले फेरि बालेनले पार्टी खोलिदियो हुन्थ्यो भनेर अब बालेन रोज्ने, बालेनबाट पनि के परिणाम आउँछ त्यो त भविष्यले देखाउँला। अहिले महानगरमा बसेर काम गरिरहँदा नेपालीले प्रशंसै गरेका छन्, यत्तिको युवा नेता चाहिन्छ देशलाई भनेर। भने नेपाली कहिलेसम्म दुविधामा बाँचिरहने, कहिलेसम्म परीक्षण गरिरहने भन्दाखेरि मुखले तपाईँहरूको अमूल्य मत भनेर भन्ने, तर त्यो अमूल्य मतको बारम्बार दुरुपयोग गरिदिइरहने। हाल्न त अमूल्य मत नै हालेको हो नागरिकले आफ्नो दृष्टिमा त, तर त्यो अमूल्य मतको दुरुपयोग कहिलेसम्म गरिदिइरहने भन्ने एउटा गम्भीर प्रश्न पनि त छ।
हिजो पञ्चायतका विरुद्ध हामी पनि सङ्घर्षमा उत्रेका थियौँ, म पनि विद्यार्थी नेता थिएँ र विद्यार्थी सरस्वती क्याम्पसबाट म इकाइ समितिबाट आन्दोलनमा जाँदा पञ्चायतको अत्यन्तै धेरै विरोध गर्ने विद्यार्थीहरू नै थिए र ती विद्यार्थीहरू सबैले भन्थे पञ्चायतले यसो गरेन, उसो गरेन, यहाँ गरेन, त्यहाँ गरेन, सारा कुरा गरेन भन्थे। तर पञ्चायतभित्रको 10 वर्ष राजा महेन्द्रले 18 सालदेखि 28 सालसम्म नमरुन्जेलसम्म जम्मा 10 वर्ष नै शासन चलायो। त्यो 10 वर्ष शासन चलाउँदाखेरि राष्ट्रिय स्तरमा के के काम भएछ भन्ने कुरा त अहिले पो हामी जान्दैछौँ त। भने हिजो पञ्चायतमा सबै कुरा दोषी होइन रहेछ, हिजो प्रजातन्त्रमा सबै कुराको दोष होइन रहेछ। राम्रो र नराम्रोलाई एकुडै खाल्डामा लगेर चाहिँ सधैँभरि सत्ताको विरोध गर्ने परिपाटी नेपालमा जहिलेसम्म हट्दैन तहिलेसम्म कुनै सत्ता पनि टिक्दैन। अब आउने सत्ता पनि यो परिपाटीले र यो किसिमको संस्कार विकास भइरहने हो र यो संस्कारको अन्त्य नहुने हो भने जुनसुकै सत्ता आए पनि त्यो सत्तामा बस्ने मान्छे एक वर्ष बस्छ, अर्को सरकार आउँछ, अर्को सरकार आउँछ, अर्को सरकार आउँछ, अनि कुनै दिन बेलायतमा ओलिभर क्रमवेलले डोजरले पेले झैँ पेलेर अनि गौरवमय क्रान्ति भएर बिना अलिखितको प्रजातन्त्र बेलायतमा अहिलेसम्म चलिरहेको छ भने त्यस्तो गौरवमय क्रान्ति नेपालमा आउन जरुर छ। अनि मात्रै नेपालीहरूले चेत्छन्। हामीलाई पेलाइ नै पुगेको छैन अझै, साँच्चै भन्ने हो भने दण्ड गर्नै पुगेको छैन नेपालीहरूलाई।
नेपालीहरू अझै दण्डित भएर पुगेको छैन,
किनभने कसैले कानुनको पालना पनि गर्दैन। एउटा ट्राफिक बसेर चाहिँ सडकमा बसेर यसो गर उसो गर, त्यो बत्तीलाई हेर, यहाँ गर त्यहाँ गर भनेर भनिरहन्छ। कतिखेर त्यसको आँखा छलेर कता कुदाउँ भन्ने चाहिँ नागरिकको छ।
नागरिकलाई छ।
कार्यालयमा जान्छ र चाहिँ अब घुस कसले घुस खान्छ र मेरो काम छिटो गरौँ भनेर उद्दाउ हेरिरहन्छ। कर्मचारीहरूले कसले मलाई अलिकति देला र म पनि घर जग्गा जोडौँला भनेर हेरिरहन्छन्। कुनै क्षेत्रको कुनै नागरिक पनि शुद्ध भावनाको छैन। अनि त्यो शुद्ध भावनाको चाहिँ कहिले हुने त अब यो देश? त्यसैले गर्दा हामी
त्यसमाथि कसैले राम्रो गरेको केही पनि नदेख्ने, नराम्रो मात्रै देख्ने, आलोचना बाहेक केही पनि नगर्ने।
केही नराम्रो मात्रै देख्ने। 100वटा काम राम्रो काम गर्यो र दुईटा काम नराम्रो काम गर्यो भने त्यो दुईटा नराम्रो कामले त्यो 100वटा काम खर्लप्पै खाइदिन्छ। अहिले कसैले पनि राम्रो काम गरेको भनेर भनेको एकजना पनि छैन। इभन हामी 18 घन्टा लोड सेडिङमा बसेका थियौँ र एउटा तिहारमा कुलमान घिसिङले परीक्षणको लागि उसले परीक्षण गर्यो, काठमाडौँ उपत्यकाभित्र सफल भयो, ए यो रहेछ तरिका भनेर उसले त्यो ढङ्गले चाहिँ अहिलेसम्म विद्युतको क्षेत्रमा विद्युत प्राधिकरण त्यो ठाउँमा पुर्याउने काम त्यो गर्यो। इभन उसको पनि अहिले चर्को विरोध भइरहेछ, किनभने उसले धेरैवटा काम राम्रो गरेको थियो, एक दुईवटा काम त कतिपय कुरामा मिलाउँदा मिलाउँदै पनि कानुनको कता कतिवटा आँखा हुन्छ होला, खुस्क्यो होला, त्यो सद्भाव राख्नेवाला छैन नेपालीहरू। त्यसैले यो सद्भावको खाँचो सबै नेपालीहरूलाई एकचोटि चाहिँ सोड्क्याएर कानुनको पालना गराउने पार्टी चाहिँ आउनुपर्छ, अनि मात्रै नेपालीहरू सधैँ हुन्छन्। नत्र भने इभन म पनि कानुनको कतिखेर पालना गरेर उल्लङ्घन गर्न पाइन्छ भनेर हेर्ने मात्रै छु। सबैले गरेको उल्लङ्घन गरेको हेरिरहँदा म साधु मात्रै भएर त म त सधैँभरि पछाडिको पछाडि। त्यसैले गर्दा सबै नेपालीहरूले के सोचिदिनु पर्यो भने गलत कुरालाई गलत र सही कुरालाई सही भन्नु पर्यो नि। ठिक कुरालाई चाहिँ 100वटा ठिक भनेर दुईवटा बेठिक भन्यो भनेदेखि त त्यो त 2% नै फेल हो, 100मा 98% त पास हो नि त।
केदारजी, तपाईँले जसरी आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ भनेर भन्नुभयो नि, खास तपाईँको भनाइको सार त मेरो बुझाइमा त्यही नै हो। हामीले प्रत्येकले आफ्नो अनुहार हेर्नुपर्छ, हामीले के गरिरहेका छौँ भनेर बुझ्नुपर्छ। तर यहाँनिर भइदियो के भने अर्को एउटा विषय छ कि यसैमा सम्बन्धित, ठिक छ आफ्नो अनुहार त हेर्ने, आफ्नो कमजोरी पनि स्वीकार्ने, तर जसले कानुन बनाइदियो, कानुन भनेको यस्तो हुनुपर्छ, नीति भनेको यस्तो हुनुपर्छ, व्यवस्था भनेको यस्तो हुनुपर्छ भनेर त्यो व्यवस्थाका हामी अगुवाहरू हौँ, नायकीहरू हौँ, हिमायतीहरू हौँ भनेर भनेकाहरूले नै त्यही कानुनको पालना नगर्ने, नागरिकमाथि कानुन र नीति लादेको लादै, अनि उनीहरू चाहिँ कानुनभन्दा माथि।
लादेको लादे हो।
नागरिकको प्रश्न यो पनि त छ नि, तिमीहरूले कानुन मान्दैनौ भने हामीले किन मान्नुपर्ने भन्ने आवाज पनि त होला नि सायद। त्यो आलोचना आफ्नो अनुहार नहेरिदिने काम।
राइट,
उनीहरूको अनुहार मात्रै हेर्ने, आफ्नो नहेर्ने।
यथार्थ महत्त्वपूर्ण प्रश्न नै यही हो। के हो भने जब कानुन बनाउँदा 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 कानुनले बनाउँछ, त्यो अन्त्यमा गएर त्यही कानुन अत्याचार भइरहेको छ। किनभने एउटाले फट्याइ गर्छ, सयौँ सज्जन मान्छेलाई त्यो कानुन लागू गर्दाखेरि कति अप्ठ्यारो पर्छ। अहिले मालपोत कार्यालयमा हेर्नुहोस्, हरेक कार्यालय सरकारी कार्यालयमा एउटा अधिकृत वारिसनामा कोही मान्छे लिएर गयो भने त्यो अदालतलाई सोध्छ, यो अधिकृत वारिसनामा ठिक हो कि बेठिक हो भनेर सोध्छ। त्यो अदालतले कति दिनमा पठाइदिन्छ, ऊ कुरेर बसिरहन्छ। किनभने दुई चारवटा अधिकृत वारिसनामा फेल खाए अनि उसले चाहिँ एउटा नमुना फर इक्जाम्पल भने फटाहाले फट्याइ गरिदिन्छ, त्यसको सजाय सज्जनले भोगिरहनु परेको छ। त्यसैले कानुन पनि धेरै कानुन बनाउनु पनि राम्रो होइन, तर त्यो कानुन पालना गर्नु चाहिँ राम्रो हो। अनि पालना नगर्ने अनि बनायो, अनि त्यसको पनि पालना नगर्यो अनि बनायो, अनि त्यसको पनि पालना नगर्यो अनि बनायो। कानुन बनाउँदा बनाउँदा त्यही कानुन चाहिँ अत्याचारमा सुरु हुन्छ। विद्वान एकजना उसले भनेका छन् कि कानुनको अन्त्यमा अत्याचार सुरु हुन्छ। बुद्धले के भनेका छन् भने कानुन बनाउनुभन्दा कानुन पालना गर्ने धेरै ठुलो मान्छे हो। बुद्धका 10वटा शील मात्रै पालना गर्ने हो भने दान, शील, नैकम्य, प्रज्ञा, वीर्य, शान्ति, सत्य, अधिष्ठान छन् नि, यी 10वटा शील छन् मान्छेका दैनिक व्यवहारका। यी 10वटा शील मात्रै पालना गरिदिने हो भने न नियम कानुन चाहिन्छ, न केही चाहिन्छ, न कसैले आफ्नो सरासरी सोझो इमान्दार मात्रै काम गर्छ। जबकि रत्नाकार जस्ता डाकु पनि वाल्मीकि हुन्छन्। त्यो अवस्थामा पुर्याउनको लागि मार्गदर्शन चाहियो नि।
मार्गदर्शन सही चाहियो।
अब मार्गदर्शन पालनै नगर्ने कसैले, हामीले आशा गरेको राजनीति प्रजातन्त्र प्राप्ति भएपछि त यसो हुन्छ उसो हुन्छ भनेर सबैजना त्यसको पछाडि लाग्थ्यौँ, आखिर त्यो त भएन। लोकतन्त्र प्राप्ति भएपछि त लोकतन्त्र भनेको त सबैका लागि हो। पुरानो राज्य सत्ताले राजाले यसो गर्यो, अरबौँ सब पैसा खायो दुनियाँभर भन्थे, आखिर अहिले त्यो राजाको भन्दा बढ त खाइरहेछन् नि त। त्यसैले पालना नहुने हो भने कानुनको अर्थ हुँदैन। हिजो मदन भण्डारीले पनि त्यही भनेको थिए, एउटा राज्य सत्ता रहनु र नरहनु हाम्रो लागि ठुलो कुरा होइन, तर दलाल नोकरशाही र पुँजीवाद रहिरह्यो भने राजा रहे पनि नरहे पनि हाम्रो अवस्थामा कुनै फरक पर्दैन भनेर भनेका थिए। त्यो त सत्य रहेछ नि त।
तपाईँले अहिले सत्य भन्दै हुनुहुन्छ, एमाले मदन भण्डारी बेच्दैछ, काङ्ग्रेसले बीपी बेच्दैछ, तर विचारलाई चाहिँ होइन, जनतामाझ त बेच्नु पऱ्यो नि त।
बेचिसक्यो,
हामी बीपीको पथमा, मदन भण्डारीको पथमा जनतामाझ गएर भन्ने, तर तपाईँले नै भनेको यही शब्द, यही वाक्यको अनुसरणसम्म नगर्ने चरित्र त यो हो नि त फेरि भन्ने भयो त।
बेच्नु हो हो, एकदम राइट। के हो भने काङ्ग्रेसले बीपीको नीति लिएको छ भने बीपीले एउटा हलो जोत्दै गरेको मान्छे र भारी बोक्दै गरेको मान्छे चाहिँ राष्ट्रिय योजना आयोगमा राख भनेको आजसम्म त्यो राखे त राखेनन् नि। दुई जोर जुत्ता किन्दाखेरि बीपीले यो जुत्ता कहाँबाट आयो भनेर उनले चाहिँ क्वेसन गरेर चाहिँ निकालेका मान्छेहरू छन् नि, आफ्नो पार्टीबाट चाहिँ तपाईँ निस्किनुपर्छ, तपाईँ भ्रष्टाचारमा गनिनुहुन्छ, यस्तो गर्नुहुन्न भन्ने हो नि त। एउटा मलाई रेकर्डर किनिदिनुहोस् भनेर उनकी छोरीले भन्दा अह म रेकर्डर किन्न सक्ने अवस्थाको मान्छे छैन भनेर बीपीले भनेका थिए। बीपीले सोलुखुम्बु जस्तो दुर्गम जिल्लाबाट आएका मान्छेको आफ्नो ठाउँमा भारतमा झिकाएर अधिवेशनको लागि झिकाउँदाखेरि ती उनीहरूले लाएका मोजा जुत्ताहरू सबै गनाउने चाहिँ लगेर डस्टबिनमा हालेर कोही मान्छेलाई चाहिँ त्यहाँ सरफ हालेर चाहिँ मिचेर सुकाइदिए है भन्न लगाएका थिए अरे। बीपी त्यति माया गर्थे दुर्गमबाट आएको मान्छेलाई। बीपीको जति पनि आदर्श छ त्यो आदर्श बोकेर सधैँभरि आदर्श बोकिराख्ने अनि काम चाहिँ 10 थरीको भ्रष्टाचार गरेर जेलमा बस्ने। काङ्ग्रेसका कैयौँ नेता जेलमा बसे, खुमबहादुर खड्का जेलमा बसे, चिरञ्जीवी वाग्ले जेलमा बसे,
केही समयको अगाडि घटना भने बालकृष्ण खाँड,
जेपी गुप्ता बसे, बालकृष्ण खाँड बसे। अनि यस्ता मान्छेहरूलाई राजनीतिको शिखरमा पुर्याउने, हाम्रा नेता जिन्दाबाद, प्रजातन्त्र समाजवाद भन्ने, अनि गर्न चाहिँ भ्रष्टाचार गर्दै जाने, अनि नयाँ नयाँ नीति र कानुनका कुरा गर्ने। यो जे गर्छु भन्छ त्यो गर्दैन, जे भन्छ त्यो गर्दैन, जे गर्छ त्यो भन्दैन। नेपालमा अहिले भएकै त्यही हो।
तपाईँले यो भयो भनेर भन्नुहुन्छ नि, यो भनिरहँदाखेरि यो किन भइरहेको छ भनेर भन्दा धेरैले भन्ने गर्छन् नेपालको शासन सत्ता नेपालभित्रबाट चल्दै चल्दैन।
अझै अहिले त यो विषयले किन पनि चर्चा पाइरहेको छ भने प्रधानमन्त्री भारत भ्रमणको तयारीमा हुनुहुन्छ, चीन भ्रमण गर्नुभयो, भारतले बोलाएन बोलाएन भनेर एक खालको व्याख्या पनि हुने गरेको थियो, भारत रिसाएको छ भन्ने। परराष्ट्र मन्त्री आरजु राणा देउवा भारतमै हुनुहुन्छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भारतमा हुनुहुन्न, उहाँ प्रधानमन्त्रीलाई कुरेर बस्नुभएको छ। अब कतिपयले के भनिरहेका छन् भने यहाँ काङ्ग्रेस र एमालेको काँटा मिलेको छैन, सत्ता फेरि पनि देशका दुईटा ठुला दल नै भए पनि त्यो सत्ता सङ्कटमै छ। त्यो सङ्कटमा भइरहेको सत्ताको सन्तुलन बागडोर कसले कब्जा गर्ने भन्नका लागि त्यो अग्रिम रूपमा मिलाउन आरजु भारतमा छिन् र प्रधानमन्त्री जाँदाखेरि मोदीले त्यही अनुसारको ब्रिफिङ गरेर नेपालमा पठाउँछन् र नेपालको शासन सत्ता पनि परिवर्तन हुन्छ। सबै रिमोट भारत, चाइना, अमेरिका ठुला देशहरूमा, रुससम्म पुग्छौँ हामी भन्दाखेरि युरोपका देशहरूमा पनि पुग्छौँ। ठुला देशहरू जति सबै नेपालमा हस्तक्षेप गर्ने दलहरू हुन् भनेर भन्ने खालको भाष्य सिर्जना भएको छ।
हो,
तपाईँले यो भ्रमणलाई कसरी हेर्नुभएको छ अनि यसैसँगै तपाईँले जोडेर बताउनु पर्नेछ, साँच्चीकै नेपालको शासन र सत्तामा वैदेशिक हस्तक्षेप छ भन्ने कुराको पनि जवाफ दिनुपर्ने भयो। तपाईँले के देख्नुभएको छ?
यो नेपालको राज्य सत्तामा प्रजातन्त्र प्राप्तिदेखि नै वैदेशिक हस्तक्षेप सुरु हुँदै आएको, त्यो अहिले आएर त झन् अत्यन्त धेरै। पहिला चाहिँ सुरु सुरुमा सुझाव सल्लाह र यसो उसो मात्रै क्याबिनेट मात्रै थियो, तर अहिले चाहिँ त्यो के हो भने झन् भनौँ झन् झन् भनौँ झन् त्यो वैदेशिक हस्तक्षेप चाहिँ बढ्दै गएको अवस्था छ।
क्याबिनेटमै राखेका कुराहरू छन्,
भने आरजु देउवा भारतमा गएर त्यसरी एउटा सुझाव सल्लाह लिनका लागि त्यसरी जाँदा नरेन्द्र मोदीले उसले बुझ्दैन र थोरै के गर्दा के गर्नुपर्छ भन्ने कुरा भारतलाई त थाहा छ नि। ऊ त विशाल औद्योगिक क्षेत्रमा विश्वमा चर्चा कमाएको राष्ट्र हो नि, विश्वको तेस्रो राष्ट्र हो नि।
विश्वको तेस्रो राष्ट्र भनिन्छ विकासमा,
चाइनामा त्यस्तै किसिमको चाहिँ औद्योगिक क्षेत्रमा त्यत्रो विकास गरेको चाइना अहिले विश्वको सर्वशक्तिमान राष्ट्रको बिचमा दुई ढुङ्गाको तरुल भनेर हिजो वैदेशिक नीतिमा असंलग्न परराष्ट्र नीति 13 सालमा चाहिँ राजा महेन्द्रले राखेका थिए। खै त्यो आरजुले चाहिँ असंलग्न परराष्ट्र नीति सम्झेको, त्यही हो पारा। त्यसै गरी चाहिँ अर्काका शरणमा जाने, राज्य सत्ता टिकाउने, अड्डी कसेर बस्ने, अनि अर्को एकजना जानेर चाइनामा गएर अड्डी कसेर बस्ने, अनि देश अनि रहन्छ।
अड्डी कसेर बसेकी छन् हो नि,
यिनीहरूले त के हो भने बेच्न बेर लाउँदैनन्, भोलि मेरो पार्टीमा भयो भयो, भएन भने हान्दैन भन्न बेर लाउँदैनन्। त्यसैले अब प्रत्येक नेपालीहरूले यसरी चाहिँ देशलाई अप्ठ्यारोमा पार्ने राजनीतिक दल र राजनीतिक व्यक्तिहरू सबै नबनाउ, दलमा पनि सबै व्यक्ति फटा हुँदैनन्, तर दुई चारजनाले गरेको फट्याइले सबैलाई ढाकेर लान्छ अनि त्यो एउटै खोलामा बगाइदिन्छ, सधैँ असधैँ सबै बाढी आएपछि त कसैले केही लाग्दैन नि, त्यो त्यस्तै हुन जान्छ। आरजुले त्यसरी भारतमा गएर शरणार्थी भएर बस्नु त्यो देशका लागि ठुलो घाटा र देशको ठुलो बेइज्जती। पश्चिमाहरूको उद्देश्य त उदाउँदो राष्ट्र चाइनालाई कहाँबाट कसरी तह लगाउने भनेर ढाडैले ठेकी हेरे चाहिँ हेरिरहेको अवस्थामा नेपालको हिमालय भने त अत्यन्त विश्वको अग्लो ठाउँ, सगरमाथा नै हाम्रै देशमा, सबै हिमालयबाट चाइनाको सम्पूर्ण गतिविधि देखिने ठाउँमा चाहिँ अब सेना ल्याएर राख्न पाइयो भने नेपाल त युद्ध मैदानको एउटा थलो मिड पोइन्ट बन्छ। अनि त्यस्तो अवस्थामा उँधो पनि विशाल राष्ट्र, मासतिर पनि विशाल राष्ट्र, भोलि कचाकुचुक हुने त नेपाल हो नि त। यो कुरा राजनीतिक दलका नेताहरूले असंलग्न परराष्ट्र नीति कतै पनि संलग्न नहुनुपर्ने हो नि। युक्रेनको मुद्दामा गएर फ्याट गरिदिए, साइन गरिदिए, युक्रेन र रसियाको मुद्दामा युक्रेनको पक्षमा गएर साइन गरेन नेपालले, त्यो गर्नै हुन्न थियो। हामी दुई देशको युद्धको मामलामा कसैसँग पनि संलग्न हुँदैनौँ भन्ने हो नि त नीति त, असंलग्न परराष्ट्र कसम हुनु भएन नि, त्यसो भन्ने हो नि त।
मानव अधिकार कसैको हनन हुनु भएन।
अनि युक्रेनलाई चाहिँ अन्याय हो रसियाले भनेर चाहिँ त्यहाँ गएर साइन गरिदियो। न्याय र अन्याय छुट्याउने न्यायाधीश त नेपाल होइन। त्यसैले नेपालका राजनैतिक दलका नेताहरूले यो कुरा बुझ्नु पर्थ्यो कि राजा महेन्द्रले राखेको असंलग्न परराष्ट्र नीति कायम बोकेर, काँधमा बोकेर हिँड्नुपर्छ सबै राजनीतिक दलले, अनि मात्रै नेपाल रहन्छ। होइन भने यो देश भोलि रहला नरहला अथवा विदेशीको कब्जामा पर्ला अथवा रहे पनि अत्यन्त कष्टकर ढङ्गले रहला र बिना विकास यहाँको सम्पूर्ण स्रोत साधन विदेशीको हातमा पर्ला।
र विदेशीहरूले पनि नेपाललाई एउटा रणभूमि बनाउलान्। यो कुरामा जिम्मेवार राजनीतिक दलहरू नै हुनुपर्छ।
प्रधानमन्त्रीको भारत भ्रमण
प्रधानमन्त्रीको भारत भ्रमण पनि अब त्यही हो, भारतले के चाहन्छ त्यसको पक्षमा कुरा गर्दै त्यो कुरा सुन्दै अब प्रधानमन्त्रीले पनि भारतसँग चाहिँ यसो गर्ने उसो गर्ने भनेर भन्यो, मुखले एउटा कुरा भन्यो, भित्रभित्र अर्को कुरा गर्ने। अब चाइनामा जाने, चाइनासँग अर्को कुरा गर्ने, व्यक्ति पछि फरक कुरा गर्दै गएपछि ऊ त्यसको विश्वसनीयता रहँदैन। एउटासँग एउटा कुरा गर्यो, अर्कोसँग, त्यसलाई भनिन्छ नेपालीमा दोचारे। अब यो दोचारे ढङ्गले कति विश्वास रहन्छ? नेपालको त दिन प्रतिदिन तौल घट्दै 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 अब त्यो जिरोमा पुगेको दिन अनि जसले पनि कब्जा गर्न सक्छ
भनेको तपाईँको सुझाव भनेको प्रधानमन्त्रीज्यू भोलि तपाईँ लेन्डुपे नबन्नुहोस् है भन्ने हो,
बन्ने हो। एकदम एकदम लेन्डुपे बन्न सक्ने अवस्थामा बाटोमा गइरहेका छन्। किनभने देश यदि मेरो पार्टी रहेन भने देश पनि रहँदैन भन्ने किसिमले चाहिँ अगाडि बढेपछि देशको लागि माया गर्ने मान्छेले त तुरुन्त राजीनामा दिएर चाहिँ ल राष्ट्रिय सहमति अनुसार हामीले यो गर्ने भनेर भन्न सक्नु पर्यो नि। त्यो नभन्ने, मेरो पार्टी कि मेरो पार्टी, मेरो सिद्धान्त, मेरो पार्टी, म पुरानो दुःख पाएको, गोली खाएको, जेल बसेको, यस्तै मात्रै कुरा गरेर सधैँभरि राजनीति अबको जेनेरेसनले मान्दैन। अबको जेनेरेसनले भनेको नयाँ टेक्नोलोजी, नयाँ विकास, नयाँ ढङ्गको तौर तरिका, नयाँ क्रियाकलाप त्यो खोजिरहेको हुन्छ, इतिहास मात्रै खोज्दैन।
इतिहासको सम्मान गर्ने।
इतिहासको सम्मान गर्ने र नयाँ टेक्नोलोजीलाई विकास गर्दै जाने, यो खोज्छ नि।
तपाईँले भन्नुभयो नि जस्तो नयाँ जेनेरेसनले नयाँ चिज खोजिरहेछ, नयाँ युग खोजिरहेछ र नयाँ नायक खोजिरहेछ भनेर। अब तपाईँले बारम्बार भन्नुभयो, महेन्द्रको नाम लिनुभयो, अब महेन्द्र खोजेर पनि पाइँदैन र महेन्द्रका सन्तानहरूको पनि अवस्था देखिसकेका छौँ हामीले।
सम्भव छैन, छैन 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 हो।
अब उनीहरूको पनि होला, पूर्व राजा ज्ञानेन्द्रको आफ्नो खालको शक्ति सङ्घर्ष होला, उहाँको आफ्नो कुटनीति राजनीति त्यो फरक होला। तर अहिले एउटा चर्चाको विषय के पनि आइरहेको छ भने नयाँ व्यक्ति चाहियो, नयाँ लिडर चाहियो भनिरहँदाखेरि काठमाडौँ महानगरका मेयर बालेन शाहले पार्टी खोल्ने तयारी गर्दैछन् भन्ने खालको चर्चा पनि आइरहेको छ। अब उनलाई विश्वास गरेर जाने आधारहरू के के, युवाहरूले उनीसँग सहकार्य गर्न कति उचित कति अनुचित, यो सहकार्य गरिरहँदाखेरि पनि उनीसँग सँगै हामी हिँड्छौँ भनिरहँदाखेरि पनि के के कुरामा ध्यान दिनुपर्ने ती व्यक्तिहरूले, हिँड्नेहरूले र नहिँड्नेहरूले आलोचना मात्रै गर्ने कि के गर्ने भन्ने कुरा यहाँले सुझाव दिनुपर्ने भयो।
बालेन शाह चर्चामा आएका छन् र उनीलाई धेरै नेपाली युवाहरूले अपेक्षा गरेका छन्। त्यो अपेक्षा अनुसारको काम उनले के के काम गरे त, कस्ता कस्ता काम गरे त भन्ने विषयले पनि ठुलो प्राथमिकता पाउँछ। बालेन शाहले पार्टी खोलुन्, बालेन शाह बालेन शाह नै भएर रहुन्, तर यदि राजनीतिक दल खोलेर राजनीतिक दल चलाउनु र एउटा मेयर चलाउनु फरक कुरा हो। यो कुरा पनि बालेन शाहले बुझ्न जरुर छ। एउटा मेयर चलाइरहनु र देशभरिको राजनीतिलाई ह्यान्डल गर्नु त्यो भिन्न प्रकृतिले जानुपर्छ। उनी कसरी जान्छन्, कस्ता कस्ता मान्छे जान्छन्। हिजो काङ्ग्रेसले आन्दोलन गरिरहँदा सबै पञ्चहरू त्यसैमा गएर काङ्ग्रेसलाई बेकुफ बनाए। बालेन शाहको पार्टीमा कस्ता कस्ता मान्छे जाने हो र कसरी कसरी सञ्चालन गर्ने, उनको भिजन के हो, मिसन के हो, त्यो भिजन उनको विचारलाई यथार्थमा बदल्ने किसिमका मान्छे राखेर बालेन शाहले अगाडि बढे भने बालेन शाह बालेन नै हुन्छन्, बाघै हुन्छन्, जय जयकार भइरहेको छ त्यसै गरी हुन्छन्।
आज जसरी जय जयकार भइरहेको छ,
तर अफसोस हामीलाई के लाग्छ भने भोलि बालेन शाहकोमा जाने, बालेन शाह हिजो रवि लामिछानेको पनि त्यसै भन्थे, आज बिस्तारै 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 त्यहाँभित्रको भण्डाफोर भइरहेको छ भने बालेन शाह पनि पार्टीमा प्रवेश गर्दा पार्टीमा त मान्छे त चाहियो नि त, जिल्ला जिल्लामा सङ्गठन बनाउनु पर्यो नि, क्षेत्र क्षेत्रमा सङ्गठन बनाउनु, अनि तिनै मान्छे जाने हुन्, तिनै मान्छेले चाहिँ बालेन शाहलाई फनफनी घुमाएर त्यहीँ चाहिँ खाल्डाभित्र हालिदिइहाल्यो भने फेरि बालेन शाहको पनि त्यही दुर्गति हुन्छ।
जाने त त्यही काङ्ग्रेस एमाले माओवादी हुन्।
अनि हामी के नयाँ खोज्दै जाने, कति दिन नयाँ खोजिरहने, समस्या त्यो पनि हो।
त्यसो भए बताइदिनुहोस् न त, हुनुपर्ने के हो र गर्नुपर्ने के हो? हामी अन्त्यमा छौँ।
हुनुपर्ने के हो भने प्रत्येक जिल्लामा राजनैतिक दलमा विशेषज्ञता हासिल गरेका मान्छेहरू र शुद्ध भावनाका मान्छेहरू फिल्टर गर्न जरुर छ। जस्तै सोलुखुम्बुमा हिजो अस्ति गत साल उसको पार्टीमा, रवि लामिछानेको पार्टीमा सोलुखुम्बु संयोजक भनेर एकजना साथीको नाम मैले सुनिरहेको थिएँ। उनी चाहिँ नेकपा एमालेमा धेरै लामो समयसम्म काम गरेर नेकपा एमाले छोडेर अनि त्यता आएका मान्छे हुन्। यस्तै यस्तै किसिमका पार्टीमा लामो किसिमका काम गरेका मान्छेहरूलाई बालेन शाहले उनको पार्टीमा राख्नै हुँदैन। नयाँ युवा नै राख्नुपर्छ र शुद्ध नै राख्नुपर्छ र त्यसको प्रष्ट दृष्टिकोण प्रष्ट हुनुपर्छ र त्यो सक्रिय पनि हुनुपर्छ। फेरि लोसे भएर पनि काम छैन। जसरी बालेन शाहले काठमाडौँ महानगर चलाएका छन्, त्यसै गरी राज्यसँगै भिडेर चलाएका छन् भनेपछि उनी केही न केही उनको भिजन र उनको मिसनमा पुर्याएर न चल्यो।
सरकारसँग राज्यसँगै भिडेर चलाउनु परिरहेको छ
उनको भिजन मिसनमा अलिकति मात्रै त्रुटि गरेको भए बालेन शाहलाई पनि हालिहाल्थे नि, कहाँ बाँकी राख्छन् र। नेपालमा त जेल हाल्न बाँकी त एकदम एकदम मायुर छन् सबैजना, तर बालेन शाहको अहिलेसम्म भेटेका छैनन्। हाम्रो अपेक्षा अब के हो भने बालेन शाह बालेन नै भएर पार्टी खोलुन्, त्यो भिजन, त्यो मिसन र उनले चाहेका मान्छेहरूले बालेन शाह जस्तै व्यवहार गरे भने बस, अनि यो राजनीति पुराना सबै दलहरूको सबैको काम पुग्छ। बालेन शाहले एकैचोटि सरकार गठन गर्छन्, गरौँ, हाम्रो आशा छ।
अनि बल्ल देशले सुशासन पाउने सम्भावना देखिन्छ, पाइँदैन कुन्नी सम्भावना चाहिँ देखिन्छ,
सुशासन पनि सम्भावना देखिन्छ पायो भने। यो चाहिँ अब सबै कुरा आशाको कुरा मात्रै हो।
किनभने नतिजा देखिसकिएको छैन।
आशा नतिजा त सबै राजनीतिक दलहरूको देखिसकियो। त्यसैले आशा चाहिँ हामी गरौँ, बालेन शाह जस्ता मान्छेले आशावादी बन्नु।
आशावादी बन्नु मानवीय स्वभाव पनि हो।
कर्मचारीमै पनि सबै कर्मचारीहरू गलत छैनन् यो देशमा। कैयन कर्मचारीहरू दिनभरि काम गरेर थकित भएर त्यो जम्मा जम्मी तलब भत्ताले मात्रै जीवन धान्न धौ धौ परेका कर्मचारी पनि हामीले देखेका छौँ। कोही कर्मचारीहरू 2 वर्ष स्थायी भएको 2 वर्ष छैन, एकैचोटि काठमाडौँमा बिल्डिङ ठड्याउने कर्मचारी पनि देखेका छौँ, घर गाडी पनि देखेका छौँ।
घर गाडी
अब घर त बनाउनु पर्यो नि भन, गाडी त किन्नु पर्यो नि भन, सबै थोक नाति पनाति सम्मतलाई सम्पत्ति आर्जन गर्ने कर्मचारी पनि हामीले देखेका छौँ। त्यसैले काम कसरी गर्छ भन्ने कुराले ठुलो महत्त्व राख्छ र दृष्टिकोण कस्तो छ भन्ने कुराले ठुलो राजनीतिक क्षेत्रमा ठुलो महत्त्व राखेको हुन्छ। यो दृष्टिकोण र काम गराइमा फरक भयो, एउटा दृष्टिकोण भयो अर्को काम गराइ भयो भने अनि लथालिङ्ग भएर त्यो उसको दायित्व र कर्तव्य बिर्सियो भने मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, म कुन ठाउँमा छु, मैले देशलाई के दिन सक्छु र देशले मलाई के दिइरहेको छ भन्ने चिन्तन मनन गरेर अगाडि बढ्नु पर्यो नि त कर्मचारीले पनि। अनि त्यहाँ जाने बित्तिकै घुस खान पाइन्छ भनेर पर्याप्त घुस खाइदिने अनि जनतालाई दुःख दिने, यो भएन तपाईँको अर्को कागज लिएर आउनुहोस् भने। अहिले अनलाइनको जमाना छ, राज्यले सबै कुराहरू अनलाइनबाट दिन सक्छ नि। प्रत्येक गाउँपालिकामा अनलाइन एक एकवटा आइटीका इन्जिनियर राखेको छ, प्रशस्ति तलब खुवाएर राखेको छ। त्यो मालपोत कार्यालयमा एउटा कागज पुगेन भने तुरुन्त पठाइदियोस् न, सकिगयो नि, म जिम्मेवारी छु भनेर गाउँको मेयरले जिम्मा लिनुपर्छ, गाउँको वडा अध्यक्षले जिम्मा लिनुपर्छ। वडा सरकार हो नि त त्यो त, गाउँपालिका त स्थानीय सरकार हो नि। सरकारले मेरो नागरिकको यो हो स्टाटस भनेर जिम्मा लिन सक्नुपर्छ। त्यहाँ पनि गएर मेयर साहब यो यति गरिदिनु पर्यो यो मलाई त भनेर घुस खुवाएर गर्ने परिपाटी बस्यो भने अनि उसले पनि अलिकति ल्याउन त भन्छ, अलिकति खान्छ अनि अलिकति खान्छ। सबैले किनभने माथिल्लो निकायले खाएको तल्लो निकायले देख्छ, अनि त्यसले खाएको तल्लोले देख्छ, त्यसले खाएको पब्लिकले देख्छ, सबै खाने खाने हुन्छन्, एकै खालका हुन्छन्
भनेपछि हामी अन्त्यमा निष्कर्षमा के पनि भन्न सक्छौँ भने मेरो बुझाइमा राज्यका सम्पूर्ण व्यक्तिहरू, राज्य चलाउनेहरू र चल्नेहरू सबैले आफ्नो काम, कर्तव्य र अधिकारलाई महसुस गर्ने हो भने देश बन्न समय लाग्दैन।
चल्नेहरू। लाग्दै लाग्दैन। आफ्नो दायित्व म के हुँ र मेरो दायित्व र कर्तव्य के हो, मेरो कर्तव्य के हो, म कति दायित्व पुरा गरिरहेको छु भन्ने कुरा सबैले सोचिदिने हो भने यो नियम कानुन अनेकै 12-27 का यो सदनले कानुन पारित गर्न नि पर्दैन नि, सबैले त्यो पारित गरिरहेको कानुन फलो गरौँ न, केही कानुनै चाहिँदैन। सबै कानुन त यथावत छँदैछ नि, कसैले कसैलाई बाधा गरेकै छैन, तर पालना नगरेर अनि नयाँ कानुन बनायो, अनि फेरि अर्को बनायो, अनि फेरि अर्को बनायो, अनि सज्जन र इमान्दार मान्छे चाहिँ अप्ठ्यारामा पऱ्यो, फटा जति सजिलै गरी चाहिँ पार तर्ने यो कानुन बनाइ नै भएन कि। सधैँभरि यस्ता किसिमको कामले हुँदैन।
र कानुन मात्रै बनाइरहने, पालना कसैले नगर्ने, यही परिपाटीले हाम्रो देश अहिलेसम्म यथास्थितिमा रह्यो।
हवस् केदारजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आफ्नो भनाइहरू जनता समक्ष राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.